मृत्यु पनि प्रारब्ध हो। अब मृत्युलाई चाहिँ कसरी ग्रहण गर्ने भन्ने कुरा चाहिँ हाम्रो हातमा छ। जस्तो हाम्रा शास्त्रहरूमा उदाहरण के दिएको छ भने बिरालो भयो, बिरालोको मुख चाहिँ मुसाका लागि भयङ्कर डरलाग्दो स्थान हो। तर बिरालाकै ती छाउरा छाउरी हुन्छ नि बच्चा बच्ची, तिनका लागि सबभन्दा सुरक्षित स्थान बिरालोको मुख हो। जब ती बच्चाहरू डराएर न्याउ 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 गर्न लाग्छन्, त्यो बिरालोले क्वाप्प टोकेर उठाएर लिएर जान्छ, पुरै टाउकैभित्र हालेर उठाएर लिएर जान्छ कि। त्यसै गरी मुसाको टाउको चाहिँ मुखैभित्र हाल्यो भने त के हुन्छ भनेपछि मृत्यु त्यो बिरालोको मुख जस्तो हो। अब हामी बिरालाका बच्चा जस्ता बन्ने कि मुसा जस्ता बनेर मृत्युवरण गर्ने भन्ने कुरा हाम्रो हातमा छ। मृत्यु चाहिँ सबैलाई आउँछ, तर हामीले कसरी ग्रहण गर्ने भन्ने कुरा चाहिँ हाम्रो हातमा छ। त्यो बिरालोको बच्चाले जसरी चाहिँ मृत्युलाई ग्रहण गर्ने कि मुसाले जसरी मृत्युलाई ग्रहण गर्ने भन्ने कुरा हाम्रो हातमा छ, जुन हामीले निर्धारण गर्न सक्छौँ। यो चाहिँ हाम्रो हातमा छ। मृत्यु प्रारब्धले दिएको छ, तर त्यसलाई कुन रूपमा लिएर चाहिँ मृत्युलाई आलिङ्गन गर्ने कि मृत्युबाट भाग्दा भाग्दै मर्ने भन्ने कुरो चाहिँ हाम्रो हातमा छ। यो चाहिँ हामीले छान्न सक्छौँ कि मृत्युलाई भयङ्कर देखाएर डराउँदा डराउँदै मर्ने कि मृत्युलाई आऊ भनेर आलिङ्गन गरेर मर्ने भन्ने कुरो चाहिँ हाम्रो हातमा छ। एकपटक केही साथीहरू हामी बसेर चर्चा गर्दै गर्दा आर्ट अफ लिभिङ भनेर ठ्याक्क कुरा आयो। अनि मैले यो आर्ट अफ LIVING living भन्दा नि आर्ट अफ LEAVING living चाहिँ सिकाउनु पर्ने भयो व्यक्तिहरूलाई भनेको थिएँ। त्यो हुन चाहिँ त्यहाँ मजाकको कुरा भयो, तर यो सिरियस कुरा हो। मान्छेलाई अब बाँच्न त यसै उसै बाँचेकै छ नि त हो, मृत्यु कसरी वरण गर्ने भन्ने चाहिँ सिकाउनु पर्ने छ। त्यही भएर यो लिभिङ चाहिँ कुन चाहिँ वाला लिभिङ सिक्ने भन्ने कुरो।
पुस्तक चाहिँ म मृत्यु सिकाउँछु भन्ने एउटा
मैले हेरेको छुइनँ। हाम्रा शास्त्रहरूले सिकाउने मृत्यु नै हुन्। मृत्युलाई कसरी लिएर कसरी आलिङ्गन गर्ने हो कि भाग्दा भाग्दै वरण गर्ने हो भन्ने, मृत्युले हामीलाई आलिङ्गन गर्ने हो कि हामीले मृत्युलाई आलिङ्गन गर्ने भन्ने मात्र कुरो हो। जसले खुसी खुसी गर्छन् पक्कै पनि, जसले the better is awaiting behind, जसले चाहिँ यसको पछाडि मेरा लागि अझ उत्कृष्ट छ भन्ने बुझेका छन् र त्यो उत्कृष्ट निर्माण गरेका छन्, तिनले सहजतापूर्वक स्वीकार गर्ने। जस्तो जसले चाहिँ त्यो पासपोर्टमा भिजा सिजा लगाएर टिकट आधिकारिक रूपमा काटेर कहाँ पुग्छु भन्ने थाहा भइसकेका व्यक्तिलाई प्लेनमा चढ्न पो रमाइलो लाग्छ त। जसलाई यो प्लेनमा चढेपछि कहाँ के हुन्छ भन्ने नि थाहा छैन, त्यसलाई त त्यो त सजाय हो नि, के हुन्छ नि थाहा छैन, कहाँ पुग्ने हो नि थाहा छैन। भनेपछि के छ त भन्दाखेरि जसले अहिले त्यो मृत्यु पछाडिलाई पनि, मृत्युलाई पनि जसले जित्नु भनेको के हो भने मृत्यु पछाडिको जीवन पनि जसले योभन्दा उत्कृष्ट बनाइसकेका छन् आजको कर्मले, तिनले त मृत्युलाई आलिङ्गन गर्छन् नि। जसलाई जीवनभरि गरे कर्मै यस्तो छ कि अब उसलाई मर्ने बेला भएपछि डर लाग्न लाग्छ के हो के हो भनेर।